नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो हुने गरी खसीको भुटन बनाउन गइरहेकी छु। यसरी बनाएको भुटन मिठो हुनुका साथै लामो समयसम्म पनि राखेर खान सकिन्छ। हुन त यो पनि आफ्नै आफ्नै बनाउने तरिका हुन्छ। मैले कसरी बनाउँछु भनेर हेर्नको लागि हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। यसरी बनाएको भुटन 10-15 दिन पनि स्टोर गरेर राखेर खान सकिन्छ। अब बनाउन तर्फ लागौँ है त। सबभन्दा पहिला खसीको भुँडीलाई बोइल गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले एउटा पेनमा पानी बसालेँ। अब यसमा एउटा एउटा गरी म भुँडी राख्दैछु। अब यता भुँडी बोइल हुँदै गर्छ अनि म यसमा फोक्सो पनि मिसाउँदैछु। त्यस कारणले मैले यता फोक्सो सफा गर्दैछु। भुँडीलाई चाहिँ 10 मिनट जति पकाइसकेपछि यो राम्रोसँग पाकेको छ। अब यसको पानी फ्याँक्नुपर्ने हुन्छ। त्यस कारणले मैले यसको जालीको सहायताले पानी फ्याँकेर यसलाई सफा गर्दैछु। यो सफा गर्दा एउटा एउटा गरी राम्रोसँग सफा गर्नुपर्छ। यसको भित्रभित्र भएको फोहोर पनि निकालेर यसरी सफा गर्दैछु। सफा पनि गरेर सकिसकेको छु। अब यसको पिस बनाउनु पर्ने हुन्छ। पिस बनाउँदा आफूलाई कत्रो साइजमा मनपर्छ त्यही अनुसार बनाउनु होला। यसरी सबै भुँडीको पिस पनि बनाएर सकिसके। त्यसै गरी फोक्सोको पिस पनि बनाउँदैछु। यसको पनि पिस बनाएर सकिसकेको छौँ। अब पकाउन तर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसाले। पेन तातिसकेको छ। यसमा म तोरीको तेल राख्दैछु। भुँडी बनाउँदा तेल चाहिँ अलि धेरै राख्नुपर्ने हुन्छ। तेल पनि तातिसकेको छ। यसमा म लङ सुकमेल राखेँ। त्यसैगरी दालचिनी पनि यसैमा फुराएँ। त्यसैगरी दुईटा तेजपत्ता पनि यसैमा राखेँ। अब म यसमा फोक्सो र भुँडी राख्दैछु। यो राख्दा थोरै थोरै गरी राख्नुपर्छ। सबै राखिसकेपछि यसलाई बिस्तारै चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब यसलाई यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अब म यसमा अलिकति बेसार राखेँ। त्यसै गरी स्वाद अनुसार नुन राखेँ। यो राखिसकेपछि चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब यसमा बिस्तारै पानी आउँछ। त्यो पानीलाई हामी यसै गरी चलाउँदै पकाउँदै गरेर सुकाउनु पर्ने हुन्छ। अब यो भुँडी राम्रोसँग पाकोस् भन्नका लागि मैले 5 मिनट छोपेर पकाउँदैछु। 5 मिनट भइसकेको छ। यसको ढकनी निकालेँ। यसमा आएको पानी पनि सुकिसकेको छ। अब म यसलाई केही समय यसै गरी चलाउँदै पकाउँदै गर्दैछु। अनि म यसमा अदुवा, लसुन र खुर्सानीको पेस्ट तयार पारेको थिएँ, त्यो पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि चलाउँदै पकाउँदै गर्नुपर्छ। केही समय यसरी चलाइसकेपछि मैले चप गरेको प्याज राखेँ। प्याज राखिसकेपछि पनि यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्छ। भुँडी पकाउँदा हामीहरू पानीको युज गर्दैनौँ।
यसैलाई तेलमा यसै गरी पकाउनु भएको कारणले गर्दा यो डढ्न सक्छ, चलाउन चाहिँ छोड्नु हुँदैन, चलाउँदै पकाउँदै गर्नुपर्छ। अनि म यसमा अलिकति चिल्ली पाउडर राखेँ। त्यसै गरी 2 चम्ची जिरा धनियाँको पाउडर राखेँ। यो राखिसकेपछि पनि चलाउँदै पकाउँदै गर्नुपर्छ। अब यसको बिस्तारै कलर चेन्ज हुँदै गएको छ। हेर्नु त यो यत्तिको ब्राउन भइसकेको छ। केही समय यसलाई म यसै गरी चलाउँदै पकाउँदै छु। अब हेर्नु त खसीको भुटन हेर्दै खाउँ खाउँ छैन त। यसमा धेरै चिल्लो भएको कारणले गर्दा मैले चाहिँ यसरी चाल्नीको सहायताले अर्को ओभानो भाँडोमा राखेर तेल चाहिँ फ्याँक्छु, भुटन चाहिँ खान्छु। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? खसीको भुटनको रेसिपी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि मैले पकाउँदा पकाउँदै केही राख्न छुटाएको भए अवश्य कमेन्टमा लेख्नुहोला। पुरा भिडियो हेरेर अन्तिम समयसम्म साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।